ल अहिले हामी यो धनकुटाको पात्ले खोलामा छौँ। आज असार 15 राष्ट्रिय धान दिवस। अब चाहिँ हामी एकजना मेरो भाइ हुनुहुन्छ, उहाँ हामी मिलेर अब सानो एउटा त्यहाँ हेर्न जाँदैछौँ माथि। अब तपाईँले ठ्याक्कै आज चाहिँ बेठी बा यो लोप उन्मुख बेठी बाजा रोपाइँ लिएर जाँदैछौँ हामी। यो ठ्याक्कै यो चाहिँ धनकुटाबाट आउने बाटो, धनकुटाबाट गाडी आउँदैछ यो धरान जाने। हेर्नुहोस् यी पात्ले खोला चाहिँ यो हेर्नुहोस् है। हेर्नुहोस् वरिपरि है।
पुरै ढकमक्क छ।
ल हेर्नुहोस् यहाँ ढकमक्क आँप पाकिरहेको छ, हेर्नुहोस् त है आँप। ल हेर्नुहोस् मजाको ठाउँ छ, आनन्द बजारमा छुट्टै आनन्दित।
लास्टै गर्मी है।
थालेछ त स्टार्ट।
ल hello
hello,
hello Hello hello, हामी चाहिँ
hello hello. ल है हामी चाहिँ ल भन्नु बोल्नु।
के बोल्नु अब, बोल्नु न तपाईँ। हामी चाहिँ धान रोपाइँमा लागिँदैछ, बेठी लाउने भनेर चाहिँ आज प्रमुख हामीलाई चाहिँ बोलाउनु भएको थियो सबैजनाले। अनि दाइ हामी चाहिँ सँगैजना तिनजना छौँ, हामी लाग्दैछौँ है त्यतातिर।
ल बहिनी तपाईँ पनि केही कुरा भनिदिनुहोस् न,
हामी चाहिँ खबरपालिका मिडियाबाट भिडियो खिच्नको लागि आएको। आज बब्बाल हुनेछ।
इन्जोय गर्नुहोस् है त।
हस्, हुन्छ।
ल ल ल अब चाहिँ हामी ठ्याक्क स्पोटमा गइरहेको छौँ। हेर्नुहोस् है लटरममा आँप फलिरहेछ। हेर्नुहोस् आँप फलिरहेछ। ओ एकजना हाम्रो
लु नमस्कार, स्वागत छ।
बहिनी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, स्वागत छ धान रोपाइ कार्यक्रममा। ल नमस्कार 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 नमस्कार।
कति बजीदेखि सुरु हो?
अब सुरु, अब यहाँ भेला भएर सुरु गरिहाल्ने सबै।
यसको बारेमा थोरै हामीलाई जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले धनकुटा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड र कृषि पर्यटन प्रवर्धनमा महिला अभियान संस्था दुईजनाको संयुक्त हो। यो चाहिँ हामीले चाहिँ अब अहिले धेरै युवाहरू चाहिँ विदेशिनु भइरहेछ, अनि जग्गा जमिनहरू सबै बाँझो भइरहेछ। अब कोही पनि किसानहरूले चाहिँ खेतीपातीमा कमी आयो भने चाहिँ अब अन्नमा के अरे अन्न उब्जनी कम हुन्छ अनि खानामा समस्या हुन्छ। यसलाई थोरै प्रोत्साहन स्वरूप होस् भनेर हामीले चाहिँ यो धान दिवसको अवसरमा चाहिँ रोपाइ कार्यक्रम राखेको। रोपाइको साथसाथै हामी दही चिउरा खाएर बिदा हुन्छौँ। अनि पछि हामी सम्भव भयो भने मल पनि वितरण गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ।
अन्त्यमा यो च्यानल मार्फत के भन्नु छ?
यो च्यानल मार्फत चाहिँ सबै सम्पूर्ण देशव्यापी किसान दाजुभाइहरूलाई हार्दिक शुभकामना। हामीले कुनै पनि जग्गा जमिन बाँझो नराखौँ, सबैजनाले सरसहयोग गरेर चाहिँ जे बाली लाग्छ त्यो बाली लगाएर चाहिँ अन्न उब्जनी गरौँ बढीभन्दा बढी, अनि यहाँबाट चाहिँ बाहिर पठाउँ, बाहिरबाट ल्याउने बन्द गरौँ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
अनि अन्त्यमा मेरो युट्युब च्यानल केशव खड्काले केही सल्लाह सुझाव?
केशव खड्काको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर लाइक फलो गरिदिनु। नमस्कार दाइ, स्वागत छ है। ल सबैजनालाई स्वागत छ दाइ।
धन्यवाद। ल हस् हस्।
ल हस्, खुसी लाग्यो।